दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, राजावादीहरूको आज चौथो दिनको आन्दोलनमा कमल थापा लगायतका विभिन्न नेता कार्यकर्ताहरू, राजावादी नेता कार्यकर्ताहरू पक्राउ परेका छन्। कमल थापालाई त प्रहरीले धरपकड नै गरेर, च्यानकुटी गरेर, हातखुट्टामा चाहिँ समाएर एक खालको चाहिँ धरपकड नै गरेर पक्राउ गर्यो। र यो सँगै अब राजावादी क्याम्पहरू आक्रोशित भएका छन् सरकारप्रति। राजावादी क्याम्पको आन्दोलन थप आक्रामक बन्ने खालको चाहिँ अनुमान गरिएको छ। र यो सँगै राजेन्द्र लिङ्गदेनले भनेका छन्, भोलिदेखि हामीले खेल देखाइदिन्छौँ, भोलिदेखि युद्ध सुरु भयो भनेर राजेन्द्र लिङ्गदेनले भनेका छन्। अब यही बिचमा राजावादीको आन्दोलन के हुन्छ, देशको राजनीतिक गतिविधि भाग्य र भविष्य कता जाँदैछ भन्ने विषय पनि एउटा महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। र सँगसँगै नेपाली कङ्ग्रेसका सांसद प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारीले पृथ्वीनारायण शाहको विरोध गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिकताको आधारमा प्रधानमन्त्रीको कुर्सीमा बसिरहन सुहाउँदैन, अब काङ्ग्रेसले सत्ता छोड्नुपर्छ र कम्तीमा पनि प्रधानमन्त्रीसँग केपी ओलीसँग स्पष्टीकरण सोध्ने ल्याकत राख्नुपर्छ। जसले देश बनायो त्यसैको विरोध गर्ने, केपी ओलीले पृथ्वीनारायण शाहको विरोध गर्ने भनेर काङ्ग्रेसभित्रका सांसद शङ्कर भण्डारी कड्किए पछाडि अहिले काङ्ग्रेसभित्रमा पनि खैला पैला मचेको छ। ठुलो काङ्ग्रेसी तब्का अब केपी ओलीका एगेन्स्टमा गइसकेको छ। अहिले सुनिन्छ माओवादी र काङ्ग्रेसका कार्यकर्ता नेता कार्यकर्ताले भेटघाट गरिरहेका छन्, नयाँ सरकार बनाउने लबी पनि चलाइरहेका छन्। यिनैको पेरिफेरीमा रहेर हामीले संवाद गरेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत गरेँ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब कमल थापा आज पक्राउ पर्नु भयो। कमल थापालाई च्यानकुटी पारेर प्रहरीले जसरी लिएर गयो, पूर्व गृहमन्त्री कुनै समय अब प्रहरीहरूले स्यालुट हान्ने गृहमन्त्रीलाई आज कसरी पक्रेर लिएर गए, यो परिदृश्यलाई कसरी निहालिरहनु भएको छ तपाईँले?
गृहमन्त्री हुँदैमा पक्रिनु नआउने भन्नु भएन। अहिलेकै गृहमन्त्रीलाई जाग्नुपर्ने अवस्था छ, बालवालालाई त यी त छोडेर गएका कति वर्ष भयो। खुमबहादुर जेलभित्रै बसेर बाहिर निक्लेर हिँडेको थाहा छँदैछ होइन।
रवि लामिछाने जेलमै छन्।
गोविन्दराज जोशीको तपाईँलाई थाहा छँदैछ, रवि जेलभित्रै छन् गृहमन्त्री होइन। गृहमन्त्री हुँदैमा होइन बिचरा भएर हिँडेका छन् अर्का गृहमन्त्री भीम रावल होइन है।
जस
जनताले गलत तयारी निकालिदिए, राज्य सत्ताको शक्तिले हिजो धर्मै बेचिया हुनाले त्यसकै कमाइ खाँदैछ, धर्म बेचिया पैसाले खाँदैछ। त्यो सुडानी सिटौला धर्म बेचिया पैसाले त हो नि राष्ट्रिय सभा लग्या, जनताले त गलत दिया हो होइन। भनेपछि गृहमन्त्री हुँदैमा केही ठुलो कुरो होइन। र आजको गृहमन्त्री त्यो पक्राउ भनेको यो आन्दोलन हुँदाखेरि प्रहरीले दुई चारजना धरपकड गर्नु, समाउनु, लिएर जानु, प्रहरी समाउनु आइसके पछाडि अनि त्यो नारामा जाने मान्छेहरूले प्रहरी दमन मुर्दाबाद भन्नु त्यो कमन सेन्सको कुरो हो क्या। बिहान जुर्को उठे पछाडि पूजाआजा गर्ने मान्छेले मुख धुने बेला हरगङ्गे हरगङ्गे हरकाँसी भनेर भने जस्तो होइन, त्यो त्यही शब्द हो।
हजुर
पुलिसले समाउने बित्तिकै प्रहरी दमन मुर्दाबाद, हाम्रो मान्छेलाई रिहाई गर, यो हो।
भन्ने नै त्यही भयो होइन।
त्यो भन्ने नै त्यति हो होइन।
तर एउटा मैले आज यसो अनुमान गरेको विषयवस्तु पनि दरबारको छत्र छायामा रहेर त्यहीँ पढेर त्यहीँ हुर्किएर गृहमन्त्रीसम्म बनेको, ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा गृहमन्त्रीसम्म बनेको कमल थापालाई आज सरकारमा सडकमा सत्ताको विरोध गर्दा यो बुढेसकालमा के आपत आइलागेको होला भन्ने भएको कि मेरो मनमा। तपाईँको मनमा चाहिँ के छ?
त्यसो हुँदैन, त्यो केही हुँदैन। त्यो जुवाडे मान्छेले मर्नुभन्दा अगाडि पनि जुवाई खेलाएर बसेको हुन्छ। रोदीमा गीत गाउने मान्छेलाई होइन, रोदी पुगे पछाडि पछि मात्रै रौनक आउँछ। कतिपय मान्छेलाई बाजा बजेको र मादल बजिया सुने पछाडि जिउनी तलबाट बुरुक बुरुक हुँदै आउँछ, नाचौँ नाचौँ लाग्दै हुन्छ।
नाचौँ नाचौँ
अनि कसैले भागवत कथाहरू सुनेको ठाउँमा त प्रवचन सुन्ने बित्तिकै त्यसलाई टक्क उभिएर सुनेर बस्छ। यो मान्छेलाई त्यो एउटा कुरामा इन्ट्रेस्ट राखिदिएर राखेको हुन्छ, नत्र तपाईँको यो राजनीति गर्ने मान्छेलाई राजनीति समाचार हेर्दाखेरि उसको टेलिभिजनमा समाचारै मात्रै आउँछ। र यो मनस्थितिको बारेमा गुगल अवगत भइसकेको छ, जसले जे हेर्छ उसको हातै टिभीमा त्यही त्यही मात्रै आउँछ होइन
त्यति मात्र देखिन्छ। अल्गोरिदम त्यसैको खाइदिन्छ।
होइन। यो मनस्थितिमा गुगल पुगिसकेको छ।
तर अब संवेदनशील मोडमा त राजावादीहरूको आन्दोलन पुग्यो, एउटा कठिन मोडमा पनि पुग्यो र अब गरखी मरखी स्थितिमा राजावादीहरू यति बेला पुगे।
एकदम एकदम
त्यसै राजेन्द्र लिङ्गदेनले अब भोलिदेखि युद्ध सुरु भयो भनेर उद्घोष त्यसै गरेका होइनन् होला।
एकदम यो राजावादीहरूले यो
अब के हुन्छ, छनक के देख्नुहुन्छ, अब कता जाँदैछ बाटो राजावादीको आन्दोलनको?
राज्य दुई किताबमा बाँडिसकेको छ, मैले पहिलादेखि नै भने हो। जुन दिन 15 गते सरकारले राजावादीहरूको त्यो जुन राजाको पक्षमा गर्दाखेरि दुर्गा प्रसाई लगायतका मान्छेहरूलाई समात्यो, दशा त्यही दिनदेखि लाग्यो।
चैत्र 15 गतेको घटना पछाडि
चैत्र 15 गतेदेखि सरकारलाई दशा लाग्यो। त्यहाँ निर्दोष मान्छे सरकारले अनाहकमा मार्यो। त्यस पछाडि यो अवस्थाको र दशा त लाग्यो हो नि, प्रारम्भ भएको दशा लाग्यो हो नि त।
यो अवस्थाको प्रारम्भ भयो। दसला।
ओलीले जे बोले पनि कम्तीमा अहिले त एमाले मन नपराउने बोली भन्न थालो हो। ओलीले जे बोले पनि हाई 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 गर्ने मान्छे त थियो नि समूह, अहिले छ्या छ्या भन्ने मान्छे भयो।
निश्चय पनि, निश्चय पनि। छिछि दूर दूर गर्नेहरू भयो अहिले।
कुरो सही गर्दाखेरि पनि गलत भएको छ होइन। र अर्को उसलाई गलत कुरो चाहिँ बोलो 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 लाग्ने पशुपतिनाथको कृपाले त्यो भइरहेछ। जुन कुरो जनताले चित्त बुझ्दैन त्यही चाहिँ बोल्न मन लागिरहेछ। त्यो पशुपतिनाथको अनुकम्पाले उसको दिमागमा त्यो राख्दा, किनभने उसको घडा भरिँदै गयो,
पापको घडा भरिँदै।
भरिँदै गयो। कंसले देवकीका छोराहरू मार्दाखेरि आठौँले मार्छ भनिदिँदाखेरि सुरुदेखि नै छप्काउनु थाल्यो, पहिला जन्मेकै छप्काइदियो
आठौँले नै मार्ने भनेपछि
भनेको आदेश आइसकेको छ।
आठौँ मारेको भए त फेरि
आठौँ कुर्नु सकेन उसले, सुरुदेखि नै फस्काइदियो। हुन त यद्यपि त्यहाँ नारदले आएर कुन चाहिँ आठौँ कताबाट गर्दाखेरि आठौँ होइन, उल्टो गर्ने हो कि आठौँ जन्मिँदाखेरि सुरुकोले पल्टाइदिएला, 9वटा मध्ये उल्टो गर्दा दुईवटाले सिद्ध्याइदिएला भन्न थाले पछाडि आठसम्म उल्टो गर्ने होइन। त्यो भए पछाडि उसलाई कन्फ्युज गराइयो, जस उसले मार पापको घला भर्नु थियो।
जस्तो कि अब जस्तो यिनीहरूले जस्तो राजावादीहरूमा त ठुलो आन्दोलन गरेको त्यस्तो अनुभव छैन नि त, पहिलोपटक हो यिनीहरू। राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू, अहिले कमल थापाहरू सडकमा गएको।
कम्तीमा यी अनुभवी हुन् नि, यी हारेका राजा हारेका अनुभवी होइनन् भने। युद्ध लड्दाखेरिको गणतन्त्र आउने बेला पनि यो देशमा 62-63को आन्दोलन हुँदाखेरि जुध्या को को?
गणतन्त्रवादी र राजतन्त्रवादी हिजो सत्तामा, आज सडकमा भएकाहरू सत्तामा थिए।
सिधै कमल थापा। यो त पछारिएको शक्ति पो त भिडन्त त दुइटाकै हो त, लडे त दुवै हो नि त,
तिनै दुईटा शक्ति फेरि लडे
तिनै शक्ति त हो नि। आज कसले जित्छ भन्ने कुरो मात्र न हो।
मात्रै। परिवेश चाहिँ हिजो सडकमा हुनेहरू आज सत्तामा छन्, हिजो सत्तामा हुनेहरू आज सडकमा
सत्तामा छन्, सत्तामा हुनेहरू आज सडकमा छ। फरक यति हो, भिडेका शक्ति हुन् ती, लडेकै शक्ति हुन् होइन।
छन्।
तिनीहरूलाई न खेलाडी होइनन् भन्न मिल्दैन, खेलाडी नै हुन् होइन।
खेलाडी खेलाडी नै
हारेका खेलाडी अहिले सडकबाट जित्ने अवस्थामा के खुट्टामा घोडा खुट्टामा तेल लगाएर आएको छ।
पुगेका
र अहिले पटकको सरकार जाने भने तपाईँलाई मैले हिजो मजाको कथा भनेको छु, यो गणतन्त्र ढल्ने त्यहीँबाट हो
खैर, अब जस्तो आजको आन्दोलनबाट जसरी सरकारले मुडपेल गर्ने नै अलिकति धरपकड गर्ने नै नीति अपनायो भन्ने चाहिँ स्पष्ट क्लियर देखियो होइन?
एकदम होइन। उता आतिसक्यो, उसले सोचेकै थिएन कि राप्रपा भन्ने पार्टीको राजेन्द्र ओली र कमल गाई थापा यी दुईटा मान्छेलाई जनताले कसरी पत्याउँछ
किनभने सरकार तातिसक्यो र कमल थापा 4 दिनसम्म यिनीहरूले आन्दोलन त ल्याए, हेर्नुहोस् 4 दिनसम्म आन्दोलन त ल्याए, सडक भरे मान्छेले।
हो। यो 4 दिन हो, 16 हो, 16 गते त यिनीहरू फितलो भइसकेको छन् भनेको थियो।
यो त अचम्मको कुरो हो नि हेर्नुहोस् न।
17 गते आउँदाखेरि अब के होला र भनेको आज 18 गते भयो। आज पनि मान्छेको उपस्थिति सडकमा जुझारु छ। अनि उनले के छ फेरि हिजो बालुवाटारको छेउछाउसम्म गएर थर्काउँदै गइसकेका थिए, आज फेरि जाने भने पछाडि सरकारलाई डर लागिरहेछ होइन।
उल्लेखनीय देखियो।
आओ आओ दुर्गा प्रसाईको त्यो हो, त्यहाँ गइसके पछाडि जागे केटाहरू भन्दै त भागे भन्नु परिहाल्छ।
अब त राजेन्द्र लिङ्गदेनले पनि अब सडकमा आओ आओ भन्दै जनता बोलाउँदै हिँड्ने परिवेश निम्त्यो है, आइसक्यो त्यो।
एकदम आइसक्यो। अब
दुर्गा प्रसाईको डायलग छ नि आओ आओ भन्ने
मेरो सल्लाह त मान्दै मान्दैन, त्यही भएर मैले राजेन्द्र ओली भने मेरै सल्लाह मान्नुपर्छ भन्ने कुरो होइन। तर हामी जतिको मान्छेले र आम जनताले, मेरो शब्द होइन नि त यो व्यवस्थालाई फाल्छु भनेर स्लोगन त त्यही हो नि त, टी सर्ट छापे त त्यही हो नि त।
होइन, त्यही हो, त्यही हो।
अवस्था परिवर्तन गर्नलाई व्यवस्था परिवर्तन गरौँ, फेरौँ अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने नाराका साथ सडकमा आएको मान्छेले यो व्यवस्था जोगाउन निम्ति त्यो बैठकमा ताली बजाउनु किन जाने?
अवस्था र व्यवस्था दुइटै परिवर्तन।
राजेन्द्र ओलीलाई मैले भने हो, त्यो किन जाने?
तपाईँले त पटक पटक भन्नुभएको छ यो।
अब भोलि अहिले बजेटको निम्ति उसको जिम्मेवारी हो भने ऊ वफादार राजावादीहरूसँग छ कि यो व्यवस्था फाल्नेहरूसँग छ कि यी गणतन्त्रवादी छ वफादार हो? कुरो बुझ्नु गाह्रो छैन हामीलाई। यहाँ सडकमा आउने भोलि देखाइदिन्छु भन्ने, त्यहाँ जाने कहाँनिर खोइ हाजिर गर्ने ठाउँ भन्ने, बानेश्वरमा गएर।
तर अब यिनीहरूले पाठ त पढ्यो नि त, ओलीले अलिकता पाठ त पढायो नि त, एउटा पहिलो अध्याय त राम्रैसित पढायो त ओलीले त होइन?
ए अब आज दुईवटा कुरा गर्नुपर्छ। पढायो पढायो
राजावादीहरूलाई पहिलो अध्याय राम्रैसँग आज हेर्नु दसैँको खसी जसरी च्यानकुटी पारेको कमल थापालाई।
होइन, खसी होइन, गाई बोके जिङ्गेर बोकेको थियो ऊ त, गाई बाछो बाछो
अब गाई त अब हामी बाँच्छौँ, हामी त पुजिन्छ गाईलाई त, अब खसी भनौँ न।
बाछो ठिक छ नि, उसले गाई बोकेर हिँडेको मान्छे हो, बाछो बोके जिङ्गेर बोकेको थिए, गाईको बाछो।
अब राजेन्द्र लिङ्देनले भोलिबाट हामीले युद्ध सुरु भयो भनेर भनिरहँदा भोलिबाट देशैभरिबाट म साथीहरूलाई आह्वान गर्छु, लिएर आउँछु भनेर उहाँले उद्घोष गर्नुभएको छ। त्यो सम्भव छ? अझै चर्किने हो आन्दोलन यो?
आन्दोलनकारीले आन्दोलन गर्दै गर्दाखेरि बोल्नु त्यो असम्भव भए पनि बोल्नै पर्छ। म 100 भोट नआउनेले त चुनाव जित्छु भनेर हिँडेँ, मलाई भोट आउँदैन भने थाहा छँदैछ त,
भनेको भोलिबाट राजेन्द्र लिङ्गदेन घरमै मस्त मासु भात खाएर निदाउने भए पनि आज चाहिँ कड्किन पर्यो।
भन्नै पर्छ, त्यो बोल्नु परिहाल्यो नि त, त्यो स्वाभाविक कुरो हो नि। तर जनता त्यो पक्षमा आछ है,
जनताले साथ दिने छनक देखियो।
जनता दिया होइन यसलाई 4 दिनसम्म कहाँबाट पाइन्छ? काङ्ग्रेस एमालेको त 3टा प्रोजेक्टहरूको पैसा सर्लगै सिद्धिन्छ हो, एनसेल सिद्धिन्छ यार, यति मान्छे 4 दिन थेग्नु पऱ्यो भने
सकिन्छ, सबै भ्रष्टाचार गरेपछि आधा आधी सकिन्छ हो।
खर्लबै सिद्धिन्छ त। दीपक मल्होत्राले 3 दिन त्यो अधिवेशन गर्दाखेरि, आफ्नो पार्टीको आन्तरिक अधिवेशन गर्दाखेरि 17 करोडको चेक काट्नु पर्छ यार, होटलको मात्र पैसा तिर्नलाई।
राप्रपासँग त्यत्रो पैसा त छैन
राप्रपासँग त त्यति ठुलो पैसा छैन होइन।
छैन छैन।
राप्रपामा फेरि कस्तो छ भनेदेखि हिजो पञ्चायतकालमा पनि पहुँच बनाउने पैसा पैसा कमाउनलाई त थियो, काम गर्नु पऱ्यो नि। खड्ग प्रसाद गिरीजीले त काम गरेको धरहरा ठडाएको हो 1 अरब खानलाई, 10 अरब खानलाई पोखरा एयरपोर्ट बनाएको हो, अनि मात्र 10 अरब खाएको हो, एनसेल चलाएको हो क्या, अनि मात्रै भाग लगाएको
एक अरब खानलाई उता बुर्ज खलिफा बनाएको झापातिर।
झापामा होइन। त्यहाँ कति कमिसन त 10% 20% खान निम्ति गरे हो नि त।
हो।
हो, बाटोमा पिच गर्दाखेरि पिच कमजोर बनाएको हो, कमाएको हो होइन, सँगसँगै कमाएको हो नि त, तर बनाएर कमाएको हो नि त। भवनमा कमिसन खाइयो भवनहरू बनाउँदा, तर भवन बनाएर मात्रै कमिसन खाएको हो नि त। अहिलेको पञ्चायतले त गरे नि होइन, पैसा नि दिएन, अधिकांशले खान पाएको नि होइन, त्यसमाथि डर थियो, टोपी लगाएको थियो।
महाराजले कति बेला
पञ्चायत महाराज दाहिने भए खान पाइयो, महाराज देब्रे भए खान नपाइयो, त्यसमाथि अर्काले कुरा लगाइदियो भनेदेखि बर्बाद हुन्छ भन्ने अवस्था थियो होइन।
कहीँ न कहीँ डर त महाराजको थियो।
हाइफाई थियो तर कमाउने ठाउँ थिएन होइन। अलिकति कमाएको राप्रपाले भने कि त गाई बेचेर कमाएको हो कमल थापाले होइन, अब त्यो पनि पटक पटक पार्टी जोगाउँदै त्यो पैसा खर्च भएर सिद्धिहाल्यो, दिनौँ हिँड्नु पऱ्यो, कार्यक्रम चलाउनु पऱ्यो। अर्को कमाएको भनेको त्यो 54 सालमा होइन, शेरबहादुरले दिए पैसाबाट अलिकति अलिअलि यसो नोट देख्न पाएको त्यही बेला त हो नि
तर आजको फरक परिदृश्यले के भनेको छन् भने मान्छेले कमल थापाले भन्थे यो गणतन्त्रलाई उत्तानो पार्छु भनेर भन्थे, आफै सडकमा उत्तानो परेछ भनेर भने मान्छेहरू त्यसरी खिल्ली उडाइरहेछन् माओवादीका कार्यकर्ता।
होइन। त्यो त त्यो देख्दाखेरि भन्ने अरूले जे भन्यो त्यही भन्या भरा लाए पछाडि त्यो चाहिँ मान्छेले अब जस्तो पर्सि एउटा छ 28 गते, आज 18 गते होइन, 10 दिन पछाडि सायद पेशी चढ्दैछ होइन अदालतमा। यो अदालतको कुरो नगरौँ होइन। यदि त्यो दिन केपी ओलीले नियुक्ति गरेका नियुक्तिहरू लवराई लगायतका होइन, त्यस पछाडि गएर जयबहादुर चन्द लगायतका निर्वाचन आयुक्तहरू यी सबै छन्।
प्रेम राई लगायतका हो।
त्यो फैसला आउँदाखेरि त्यो नियुक्ति गैर कानुनी थियो अथवा नीतिगत थिएन भन्ने फैसला आयो भने केपी ओलीमाथि सबै ओहिरेर के भन्ने छन् थाहा छ?
के भन्दैछन्?
गलत गरेर रहेछ, अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, केपी ओलीले हारो भनेर उफ्रिन्छ नि यहाँ। तर त्यतिखेर
तर वास्तवमै केपी ओलीले जित्या हुन्छ फेरि।
जित्नै पर्ने छ त, त्यो नजितिकन लवराईको ठाउँमा 4 वर्ष टाइम, अरू 6 वर्ष टाइम बढाउन सकिन्छ?
सकिँदैन।
बिक्री गरेर दाम उस्का त आउँदैन अख्तियारको प्रमुख नियुक्ति गर्दा होइन भने ऊ मजाले जितिरहेको हुन्छ, जनता यहाँ उसले हार भनेर ताली पड्काइराखेको हुन्छ।
अब यसका बावजुद अब सरकार ढल्ने हो कि भन्ने पनि सम्भावना देखिन्छ। तपाईँ चाहिँ के देख्नुहुन्छ? शङ्कर भण्डारीले कङ्ग्रेस भित्रैबाट पृथ्वीनारायण शाहको विरोध गर्ने केपी ओली जस्तो पात्रलाई समर्थन गरेर बस्नु चाहिँ उचित हुँदैन कि काङ्ग्रेसले स्पष्टीकरण सोध्न सक्नुपर्छ?
भनेर अहिले नेतृत्वलाई झस्काइसके। शङ्कर भण्डारी अहिले शक्तिशाली नेताको रूपमा काङ्ग्रेसमा उदाउन थाले। के भइरहेछ काङ्ग्रेसको आन्तरिक वृत्त भन्नुहोस् त?
एकदम नेपाली काङ्ग्रेसमा दुईटा धार स्पष्ट छन्। नेपाली काङ्ग्रेसलाई सबैभन्दा सजिलो अहिले पनि छ, अहिले पनि त्यो काङ्ग्रेसको चाहिँ सुन्नुहोस् है कति सजिलो छ भने त्यसलाई यो सडकमा भिड बढ्दै गयो भने नेपाली काङ्ग्रेसले 2063 साल अनि कहिले 63को वैशाख जेठमा त्यो चुनाव भयो, 63 64तिर होला होइन, चैत्र 28 गतेको निर्णय
64 चैत्र 28 गते चुनाव भएको संविधान सभाको।
चुनावभन्दा अगाडि नै 62को आन्दोलनमा गयो, त्यही आन्दोलन ताकै होला सायद होइन।
वैशाख 11 गते हो कि चुनाव, के अरे आन्दोलन सकिएको।
हामी गणतन्त्रको पक्षमा जाने भन्ने निर्णय छ क्या एउटा केन्द्रीय समितिको, त्यो निर्णय बदर गरिएको छ भन्ने बित्तिकै नेपाली काङ्ग्रेस होइन, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र होइन, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, सिद्धियो पार्टी। यसलाई जम्मा चारवटा बुँदा, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र हो, अनि प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद होइन।
हो, संवैधानिक राजतन्त्र, प्रजातान्त्रिक नेपाली काङ्ग्रेस जिन्दाबाद।
यसको त्यो निर्णय एउटा फेर्दै पुग्छ। अरूमा स्कुलिङ भएर आएको छ, पार्टी फुट्न सक्छ, कहाँ कहाँ जान सक्छ, सक्छ नि त होइन।
हो, माओवादी त राजतन्त्र फर्क्यो भने जङ्गल पस्न सक्छ।
ऊ त सडकमा मुख देखाएर हिँड्नै हुँदैन होइन। ओलीलाई त यो त अब दुई जिब्रे हो, एडजस्ट भइहाल्छ, एमाले त एडजस्ट भइहाल्छ नि, समय अनुकूल चल्न जाने पार्टी भने एमाले हो भनेर भनिदिन्छ होइन।
एमाले
उसको त किनभने ऊ पोर्टफोलियोमा छ, केन्द्रले जे निर्णय गर्यो रिस उठे पनि मान्नै पर्ने, उही घाममा भए पनि झन्डा बोकेर आउनै पर्ने, तातन जारो ओलीले बोलायो, केटाहरूले आउनु पऱ्यो, त्यहाँ आएर मासु भात भनेर भने गाली खाएर गयो, मासु र भात त खानु पाएन नि, गाली त खायो नि होइन।
पर्ने।
भने एमालेमा केन्द्रले जे निर्णय गर्यो त्यही चल्नु पऱ्यो होइन। काङ्ग्रेस एउटा निर्णय सिद्धिएपछि सिद्धियो होइन, अप्ठ्यारो उसलाई हो। आन्दोलन ब्याक भयो भनेदेखि राप्रपाको अस्तित्वमा प्रश्न चिन्ह उठ्छ।
आन्दोलन ब्याक गर्नु हुने परिस्थितिमा राप्रपा छैन।
कस्तो कुरो त्यो हुने बित्तिकै त प्रष्ट रूपमा हामी बोल्न लागि हामी दिनौँ बोल्यो, तपाईँहरू बोलाइहाल्नुहुन्छ। यो आन्दोलन तोड्न निम्ति ओलीले खर्च दिएर राजेन्द्र ओलीलाई पठाएको भनिहाल्छौँ होइन। अहिले उसले जितेर आयो भने हाम्रो फेरि मुख फेर्दै मिलिहाल्छ हामीले। मैले कस्तो सोचेकै थिएन यार, मेरो त दिमागै लागेन रहेछ, साँच्चीकै हो रहेछ नि त राजेन्द्र लिँदैन रहेछ नि त यो देशको, बन्द भइहाल्यो।
ओली भने मैले आज त लेख्दैन रहेछ यो।
ओली छ होइन रहेछ नि त भनिदियो पछाडि मेरो माफी भइहाल्यो। बोल्ने बेला उही नेपाली उखानहरू छन् नि त हाम्रो, उतलो गाई बाघले खाइ भन्ने अप्ठ्यारो त्यो होइन, जो खराब छ त्यसलाई त्यो बिग्रियो भने होइन, त्यो खराब जोगियो त्यसले अर्कोलाई अप्ठ्यारो पार्यो भने उही त हो नि, सोझालाई सुली चोरलाई चौतारो भने यही हो भनिदियो, जे भने पनि मिलो
अब जस्तो तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस भनेको चाहिँ संवैधानिक राजतन्त्र, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, होइन?
जिन्दाबाद।
एकजनाले के भन्नुभएको थियो भने हामीसँग मैले एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभएको थियो, काङ्ग्रेसलाई दुईवटा कुरा मात्रै चाहिन्छ, अरू केही चाहिँदैन। काङ्ग्रेसलाई सत्ता नभए पनि हुन्छ, काङ्ग्रेसलाई राजा भए पनि हुन्छ, काङ्ग्रेसलाई गणतन्त्र भए पनि हुन्छ, तर काङ्ग्रेसलाई दुईवटा कुरा के के चाहिन्छ भनेर मैले सोधेँ।
हुन्छ,
उहाँले के भन्नुभयो भने काङ्ग्रेसलाई एउटा त आन्तरिक अधिवेशन चाहिन्छ, काङ्ग्रेसको पार्टीभित्रको चुनाव हुनु पर्यो, एउटा देशको आवधिक चुनाव हुनु पर्यो, त्यति भएपछि काङ्ग्रेसलाई पुग्छ।
हुनु पर्यो।
के हो साँच्चीकै यो भन्नुहोस् यो काङ्ग्रेसको?
एकदम तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस भने कुनै सङ्गठन होइन, केही पनि होइन।
हो,
यो म भन्छु नि, म
पार्टीभित्रको चुनाव पनि हुनै पर्यो।
हुनुपर्छ। मैले धेरैवटा अनुभव बटुल्याएको छु। चैतमा चुनाव भयो भने काङ्ग्रेस ठुलो भयो, चैत वैशाखको चुनावमा होइन। अनि मङ्सिर पुसतिर गयो भनेदेखि काङ्ग्रेस तल पऱ्यो। हेर्नुहोस् है, तपाईँले देख्नु भएको छ होला नि अहिलेसम्मका चुनावमा नेपाली काङ्ग्रेसले बहुमत लिएर आएका बेलाका र नेपाली काङ्ग्रेसले जितेको बेला हेर्नुहोस्, त्यो निर्वाचनहरू कहिले भएको छन्? वसन्त ऋतुमा, हराभरा भएको बेला, र जनतालाई पनि त्यसको छाहारी खाँचो परेको जाडो महिना रुखको छाहारी चाहिँदैन,
चैत वैशाखतिर हो, त्यति बेला एमाले ठुलो हुन्छ फेरि।
एमाले ठुलो हुन्छ, जाडो महिना लगाए पछाडि पात पनि झर्छ
घाम चाहियो नि त्यति जाडो महिना।
होइन। अब मुसिरका चुनावहरू हेर्नुहोस् त, नेपाली काङ्ग्रेस अहिलेको पटक मात्रै हो ठुलो पार्टी भएको मुसिरको चुनावमा, नेपाली काङ्ग्रेस भन्ने होइन, त्यो पनि माओवादी र समाजवादीले भोट थपिदिएर।
भोट थपिदिएर। खैर अब यो सत्ता ढल्छ, किनभने काङ्ग्रेसको एउटा तब्का नै संस्थापन तबका पनि अलि असन्तुष्ट देखिन्छ। गगन थापा त संस्थापन तबकाबाट उठेर शेखर कोइराला क्याम्पतिर दौडिहाल्यो, किनभने अब शेरबहादुर देउवाबाट पार लाग्दैन भनेर। अब यो परिप्रेक्ष्यमा जस्तो शेरबहादुर देउवाका दूतहरू र प्रचण्डसँग चाहिँ एउटा खालको चाहिँ छलफल भइरहेको छ भन्ने समाचारहरू पनि छन्।
मलाई
यो समयमा सत्ता ढल्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ? ओलीको अराजकता त जनता त चुरचुर भयो नि त।
सबैभन्दा ठुलो कुरो मेरो पर्सनल, मेरो व्यक्तिगतको लागि चाहिँ यो सरकार ढल्छ र ढाल्ने भन्ने काम नबोलाउनु।
किन भन्नुहोस् त?
मलाई ओली सत्तामा जति रह्यो त्यति ओली गनाउँछ क्या, ऊ जति गनाउँछ त्यति जनता आन्दोलन आउन रमाउँछ क्या, होइन?
भनेको ओली गनाउनु परेको छ अझै थप होइन, अलिक बढी भएन र तपाईँको नाकैसम्म आइसक्यो त्यो गन्ध।
त्यो गनाउनु पर्यो हो, त्यो त एमालेसँग पनि गन्ध जानु पर्यो।
यहाँभन्दा कति
तपाईँलाई र मलाई आएर भएन कि ओलीको पछाडि लाइनलाई चाहिँ त्यसले चाहिँ नाक थुन्नु पर्यो क्या पहिला, नत्र नयाँ परिवर्तनले कसरी थेग्न सक्छ
7 वर्षको बोको पनि यति गनाउँदैन, त्यति गनाइसक्यो त होइन र? त्यही भन्छ नि राजावादी कार्यकर्ता।
होइन? ओली जति गनाएको त अरू कोही छँदै छैन अहिले, होइन?
हजुर,
अब ओलीलाई यति पेलिसक्यो कि होइन, ओलीको दिमागले काम गर्न छोडिसक्यो, छोडि नै सक्यो क्या।
कसरी भन्नु त? ओ के सामान्य प्रधानमन्त्रीलाई त्यसरी आरोप नलगाउनुहोस् कि तपाईँ।
कस्तो घटनाक्रम भनेर हुँदैन, सानो एउटा कुरालाई व्यङ्ग्य गर्न पनि ऊ उहाँदेखिको साहित्य, ऊ त्यहाँदेखिको इतिहास बोकेर ल्याएर च्वाट्ट भन्ने ओली मरिचको बोटा टन्नै रुखा मरिच फलाएर हैरान, त्यो ब्रेन हच्किया होइन। ल्वाङको बोट भने भएदेखि के फरक पर्थ्यो र, मरिचकै बोट भन्नु पर्यो किन हो? अनि अर्को अब त्यो राजालाई को नातिलाई अरे बाबु त्यतैतिर गएर फिल्म खेल बोल्नु पर्यो किन? जरुरत छ? झैझगडा हो केही हो?
तर
हृदयलाई राजा हुने आश नगर तिम्रो, कहिले चाहिँ उसले मागेको छ र तँलाई दिन्न भने
त्यो त मान्छे, तर मान्छेले के भन्छन् भने नि त्यो बाहिर सामान्य रूपमा तपाईँ हामीले लेख्दाखेरि त्यसरी भयो होइन, ओलीले चाहिँ हृदयेन्द्रको आलोचना गर्नुपर्ने आवश्यकता नै थिएन, किन बोलेको त्यो 24-25 वर्षको लक्का जवानले जसले राजनीतिको रौचाड गरेको छैन अहिलेसम्म उसले भनेर तपाईँ हामीले टिका टिप्पणी गर्यो। त्यो स्वाभाविक त एउटा चाहिँ सोझो दृष्टिकोणले हेरे त्यो हुनसक्छ, तर राजावादीहरू बिचमा आन्तरिक मतभेद गराउन ओलीले फ्याँकेको अस्त्र हो भनेर पनि भन्छन्। त्यो
अब यो त तपाईँ सुन्नु न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्।
को राजा बनाउने भनेर जस्तो एकातर
लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्दै गर्दाखेरि बुढाले चुरोट तान्दै कविता लेख्दै गरे। मुना मदन अहिले आएर पढ्ने बित्तिकै मदन फर्किँदाखेरि मुना मर्या थाहा पाएर केटो क्वाँ क्वाँ रुन्छ। मुना कसकी छोरी थाहा छैन, मदन थियो कि थिएन, कसलाई थाहा नै छैन, थियो कि हुँदैन भएको पात्र होइन।
कसैलाई थाहा
लक्ष्मीप्रसाद देवकोटाको दिमागभित्रको नाम दुईटा मुना र मदन, ती दुईटा बिजोड भयो भनेर क्वाँ क्वाँ रुन्छ पढेर मान्छे। घटना हो।
कसको छोरो भने पनि त आएन, कसको चाहिँ छोरी हो, छोरी।
कसको कसरी छोरी त्यो भनेदेखि यहाँ मान्छेलाई के हुन्छ भने साहित्यकारले सर्र लिएर गयो, छन्द खोज्छ, मन्द खोज्छ, उसको स्वर खोज्छ, उसको मनस्थितिमा के आइपुग्छ त्यो लेख्छ। यसो गएर हेरौँ, छङ छङ पानी खसेको होइन भन्दै लिएर गयो, कविताको छन्द बनायो, चराहरू चिरबिर चिरबिर गरिरहेको, कुहु कुहु भन्ने आवाज आइरहेको, भित्र छाँगोबाट किनारबाट who who गर्ने अर्को आवाज थियो, कतै भूत लागेको त होइन, भूतको आवाज हो कि भनेर मान्छे झसङ्ग हुँदै थियो भनेर लेख्थ्यो। वाह, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, के जहाँ पहुँचे नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भने जस्तो आमामा
अगाडि अगाडि आफ्नै शरीरको छाया पनि हल्लिरहेको जस्तो देखिन्थ्यो।
हुन्छ। अब त्यो व्याख्या गर्दै लेख्छ। अब समालोचकले पाउने बित्तिकै अब त्यसले चारवटा एङ्गलमा व्याख्या गरिदिन्छ। हेर्नुहोस् है, किशनजीले के भन्नुभयो भनेदेखि होइन म रक्सी खान्छु भनिदिनु भयो। जित्ने बित्तिकै आए पछाडि किशनजीले रक्सी खान्छ, मलाई रक्सी खान्छ भने नि तिमीहरूले, मेरो कति सोझो थियो यो चुनाव जिते पछाडि यो राजेन्द्र बाबु पनि रक्सी खान्छ ठस्स गनाएर आयो भनिदियो। एक दोस्रो दिन फेरि त्यसो भने पछाडि रक्सीमा काचाकुचुक हुन्थ्यो नि त उनको, उनलाई बेला बेला गएर सोध्ने, अनि त्यसो भने पछाडि अब सांसद भएर जितेर के गर्नुहुन्छ भने ए बाबु तलब आउँछ रक्सी खान पाउँछु नि भन्थ्यो। हो,
सबैको उत्तर चाहिँ रक्सी लगाएर जोड्ने।
रक्सीमा लिएर गएर जोडे हो नि। अनि त्यस पछाडि गएर अब प्रधानमन्त्री जस्तो मान्छेले रक्सी खान्छु भनिदिए पछाडि अब छेउमा बस्नेलाई त लाज भयो नि त। किशनजीले सब सांसद भएर काम नगर्ने रक्सी मात्रै खाने भएर तिनलाई व्यङ्ग्य गरेर भने नि त, उहाँ जतिको महान मान्छेले भन्नु त्यो भने हो त, तिनलाई व्यङ्ग्य गरे हो क्या हजुरले भने त, ओलीले त्यसलाई गरे भने जोइनु पऱ्यो नि त भोलिबाट, अर्थ डाइभर्ट गर्नु परेन। जस्तो हो तपाईँले पृथ्वी पथ भन्ने कुरोमा अहिलेको त अहिले बजारमा भएको अर्को हल्ला छ नि त, ओलीको
पृथ्वी पथ, पृथ्वी पथ।
200 वर्ष अगाडिको त्यतिखेरको सान्दर्भिकता थियो होला पृथ्वी पथ भन्ने, अहिले के काम? अनि साम्यवाद र समाजवाद माओवाद चाहिँ अहिले के काम?
लेनिनवाद चाहिँ कहाँ आउँछ अहिले?
कहाँबाट आउँछ?
मार्क्सवाद लेनिनवाद नेकपा एमाले जिन्दाबाद।
माओका पाला मोबाइलमा गएर एसएमएस हान्ने ठाउँ थियो त,
एकीकृत मार्क्सवादी लेनिनवादी भन्ने त पार्टीको नाम एमाले त्यही नै हो।
एमाले भनेको त्यही हो नि त। मार्क्स कहाँ पुगिसके, जर्मन फुटाएर लिएर आइसके, जर्मनको बर्लिनको पर्खालै फुटाइदिइसके, डलिसक्यो।
ढलिसक्यो 1995।
लेनिनको उहाँ यिनीहरूले पृथ्वीनारायण शाहको टाउको फुटायो जस्तो लेनिनको टाउको रसियामा फुटाइसके टुक्रेर होइन, 17वटा देश भइसक्यो भने त्यसको सान्दर्भिकता आज एउटै देश आफै लडिरहेछ, युक्रेन र रसिया।
युएसएसआर टुक्रिएर के अरे टुक्रिएर चाहिँ 17वटा देश भइसक्यो। युएसएसआर हो हिजोको।
हिजोको युएस मिखाइल गोर्बाचोभको राज्यभित्र अहिले दुईटा मिलेर लडायो होइन, पाण्डव र कौरव लडे जस्तो दाजुभाइ, कुरुवंशी त दुवै हो नि त होइन। अनि त्यसपछि गएर त्यस्तै अहिले आएर सान्दर्भिकता छैन। तर हामीले पृथ्वीनारायण शाह अहिले चाहियो भनेर माया हो र वीरेन्द्र फर्काइदेऊ राजा बनाइदिन्छौँ भनेर कसैले माया हो र अहिले होइन?
होइन होइन होइन,
पृथ्वीनारायण शाहले के भने घुस लेना र दिने दुइटै के हुन्,
लेना र देना यो देश दुश्मन हुन्।
दुइटै देशका दुश्मन हुन्, घुस लिने दिने दुइटै हुन्। त्यहाँ भनेको छ भ्रष्टाचार नियन्त्रण गर, त्यो फिलोसोफी होइन। काहीँ उद्योग खानी छ भने खानीको बस्ती हटाउनु र खानी चलाउनु बस्ती हटाउनु होइन, आत्मनिर्भर नीति बोकेर जानु। छिमेकी देशमा अब हामीहरूका फिरङ्गीहरू यताउति त्यतिखेर फिरङ्गी थिए, उनले भन्ने फिरङ्गीदेखि होस गर भन्ने त हो नि। अहिले त भन्नु त हिन्दुस्तान भन्नुपर्छ नि त, भारतदेखि होस गर्नु पर्यो, चिनदेखि होस गर्नु पर्यो। राज्य जोगाउनलाई यिनीहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्नु, रिस नगर्नु, मिलेर जानु। किनभने रिस गरेर झगडा गरेर अब हामी जोडिन सक्दैनौँ, तर यिनीहरूसँग मिलेर हामीले हामीलाई जोगाउन सक्छौँ भन्न पाइहाल्यो नि। If but there four छ नि त होइन, जिन्दगी त जम्मै if but there four हो नि त।
अब यसकै बिचमा कङ्ग्रेसले सत्ता छोड्ला कि नछोड्ला त?
कङ्ग्रेसले सत्ता सितिमिति छोड्दैन, यो सरकार ढक्कन छाप हो। जबसम्म आरजूको व्यवस्थापन हुँदैन तबसम्म शेरबहादुर बाहिर निस्किन सक्दैन,
भनेको आरजूलाई सेक्योर गर्छु भनेर प्रचण्डले कमिटमेन्ट लेखेर दिनु पर्यो।
फरक होइन। त्यो भएसम्म मात्रै हो एक। अनि शेरबहादुरलाई अर्को यत्रो अनुभव गर्दाखेरि म जतिको मान्छे त कति बोल्ने भइसकेँ, मेरो त धेरै माथिको मान्छे हो नि त, मुख छोड्न पो मलाई सजिलो छ त। देशको लागि त्यसले शेरचन्द्र ओलीको जति योगदान मैले दिए पनि छैन, शेरचन्द्र ओलीको जति जिम्मेवारी मैले ल्याए पनि होइन, ल्याएको छ र देशको लागि हो होइन?
तपाईँलाई त फोक्का फाल्छ हो, यो फुकेको राँगो जस्तो हुनुभयो। हो,
मलाई हरेकलाई लिएर आएर डङ डङ भनेर बोल्न त मैले पाएको छु नि त, हो मैले बोलेर गाली गरेको छु नि त, तीभन्दा म जान्ने हुँ भनेरै जवाफ दिन्छु त, हो कि होइन?
यो चैतमा फुकेको चाहिँ राँगो भने जस्तो हो,
त्यो भनेदेखि अब हाम्रो योगदान त छैन, तर यिनीहरू हाम्रो जिम्मेवारी व्यक्तिमा गएको हुनाले हाम्रो चाहना अनुसार काम नगरे हुनाले हाम्रा अभिव्यक्ति यी आएका हुन्, परेको हो नि।
अभिव्यक्ति दिनु परेको हो।
यिनले राम्रो गर्ने भनेदेखि त हामीलाई तुलना गर्ने मान्छे होइनन् नि त यी, होइन?
होइन होइन,
उमेरले जेठा छन्, राज्यलाई योगदान पुर्याएका छन्, राज्यको जिम्मेवारी लिएर बसेका छन्, सँगसँगै भ्रष्टाचार गरेर हामीलाई खान नपाउने पनि बनाइदिएका छन्।
निश्चय पनि।
त्यो भएर मुख छोड्नु पर्यो। चौथो बुँदा हो नि त हामीले मुख छोड्ने कारण होइन। तिनवटा बुँदा छ त हामीलाई कमेन्टै छैन, नो कमेन्ट हो नि, हो। भनेपछि अब यो आरजूको कारणले गर्दाखेरि काङ्ग्रेस ढल्दैन, यो सरकार ढक्कन छाप सरकार हो होइन।
अब के हुन्छ?
यो भ्रष्टाचारका फाइलहरूलाई तल छोपेर राख्न र आफू जोगिनलाई बसेको हो।
तर फेरि होइन, ढक्कन छाप सरकार त अर्को पनि बन्न सक्छ नि तपाईँले भने जस्तो।
सुन्नुहोस् है, अर्को ढक्कन छाप बन्दाखेरि म भन्दैछु
प्रचण्ड पनि दुधले नुहाएको पात्र त होइन,
सुन्नु न, ढक्कन छाप सरकार प्रचण्डको बन्दैन। अनि अर्को कारण के छ भने शेरबहादुरलाई डर लाग्ने कारण
काङ्ग्रेसकै नेतृत्वमा बन्यो भने त अनि झन् ठुलो ढक्कन लाग्छ नि।
होइन,
कस्तो कुराहरू तपाईँ?
शेरबहादुरलाई आफै बन्नु छ, शेरबहादुरलाई कुर्सीमा बस्ने रहर छैन, र्याल चाहिन्छ, उ गर्छ, हिँड्न पाइँदैन, बेला जतिखेर भन्यो त्यतिखेर जान खान पाइँदैन, प्रधानमन्त्री भए पछाडि गाह्रो छ नि त, विधि र प्रधानमा बस्नुपर्छ, बोलाएको ठाउँ जानुपर्छ। अनि भोलिपल्टदेखि ओलीलाई छोडेर मुख छोड्ने दिन शेरबहादुरको गाँले र गाली गर्ने मात्रै हो, काम गर्न सकिने ठाउँ छैन। त्यसकारण साउदीमा बोलाई ए केटा के हेरिस् भन्न पाइएको छ, गनाउने ओली, कमाउने देउबा, होइन? योभन्दा आनन्दको क्षण काहीँ छ? श्रीमती अगाडि बढेकै छिन्, देश विदेश घुमेर खाएकै छिन्, जेल जानुपर्ने मान्छे देश विदेश घुम्न पाएकै छ, होइन?
सारी लाएर चट्ट कालो चस्मा लाएर फरेन मिनिस्टर भनेर हिँडेकै छन्।
फरेन मिनिस्टर भएर हिँड्न पाएछन्, होइन? अब यो जम्मै छोडेर त्यो नानी बाउ दालसँग मिल्यो भनेदेखि उसको जिउमा भरि लुतो आइरहेछ, देखिएको छ। त्यो छटपट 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 गरेर दसैँ मान्न पाइँदैन। आफै प्रधानमन्त्री हुँदाखेरि त 5 चोटि विश्वास मत लियो त्यो मान्छेले, शेरबहादुरलाई कतिचोटि पुऱ्याइदिएला, सत्ता भएपछि 2 महिना। अनि त्यो मान्छेको भरोसो छैन। अब टेको त्यही हो ढोडा लौरो, शेरबहादुरले टेक्नुपर्ने लौरो त ढोडा लौरो हो नि त, पुग्दैन बहुमत, जोड्नुपर्छ कसलाई।
त्यही हो
अब 10वटा सिट बोकेर आएर 11वटा मन्त्रालय माग्नु बेर छैन त्यो, होइन?
प्रचण्डले अर्को समाजवादी।
अर्को नागराज खनालको समूहलाई 3टा, अनि अर्को ललिता नेपाल समूह छ अर्को, त्यसलाई 3टा मन्त्रालय मागिदिन्छ। नदिएदेखि जहिले पनि बटारिन्छ, बटारिया 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्छ। अनि त्यो विश्वासको मतको क्षण आए पछाडि जम्मै सलबलाउँछन्, को को सांसद भाँडिएला, त्यसलाई किनेर ब्यालेन्समा राख्नुपर्छ। बल्ल बल्ल दुःख गरेर कमाएको पैसा फेरि लगानी हुन्छ। भयो बाबु छोडिदिए, चुनावको बेला सत्तामा जानुपर्छ, त्यही बेला घुस खानुपर्छ, त्यही पैसाले किन्नुपर्छ, घरको भोट माग्नु हुँदैन भनेर बसिया शेरबहादुर हो, होइन? अनि शेरबहादुरलाई सरकार ढाल्नलाई गाह्रो यहाँ परेको छ कि भोट तपाईँले र मैले हाल्ने भइदिएको थिएँ, शेरबहादुर भोलि बिहानै सर्लकै छोडिदिएर ओलीलाई छोडेर यो दुर्गन्धमा बस्दिनँ, प्रधानमन्त्री आफूले खान पाउने, गनाएको नि जिम्मेवारी लिनु नपर्ने आइहाल्थ्यो। अब जिम्मेवारी लिँदाखेरि के अर्काले लगाएर स्वाइन ल्याउनु पर्ने छ क्या? पर्दैन भने त्यही त हो नि, अर्काले लिएर आएको स्वाइन ल्याउनु छ, झिल्कीको त्यो भनेदेखि निक्लिहाल्छ, ज्याला निक्लिहाल्छ,
झ्यालबाट निस्केर भाग्छ,
त्यो सकिँदैन त।
अर्कातिर लप पार्छ फेरि।
कस्तो कुरो गरे नि, झिल्किँदै नै हुँदैन। भनेपछि अब यो कारणले गर्दाखेरि यो सत्ता रोकिएर बस्या हो। कतिवटा जोड्ने, कतिवटा घटाउने, के गर्ने, होइन? यो जम्मै लिएर आएर दिनौँ, यो क्वाटी खाएर काम छैन भनेर यो सरकार त क्वाटी हुने हो। अब क्वाटी खानुभन्दा ठिक छ, चना र केराउ मिसाएर दुई थरी आलुले त्यही खाउँ, होइन? अब राजमा साजमा गोडी जम्मै भन्दा कुनै नगल्ला, होइन, कुनै बढी गल्ला, सबैको जोडिँदाखेरि होइन, सबैको प्रोटिन जुधेर एउटाको प्रोटिनले अर्को प्रोटिनमा पेट गडबड गर्ला।
कुनै नपाक्ने,
क्वाटी त सधैँ खाइँदैन नि त।
खाइँदैन।
बहु भनेको सुन्नु न, बहु भनेको धेरै, दल भनेको बिउ, धेरै बिउ भनेको क्वाटी। सधैँ क्वाटी वर्जित छ। बर्खा खा, हिउँदा खान्दाल त जा, होइन, दुईटा हो नि त। अर्को बहु भनेको बुहारी, दल भनेको समूह।
समूह।
बहु दल भने पछाडि बुहारीको समूह भयो भने कस्तो होला घर, हेर्नुहोस् है। अनि अब यो बहुसँग साध्य लाग्दैन, यो तिमी हामी मिलौँ नानी, राम्ररी चलाउँ भनेर बरु पछि लागेर आउने मान्छेलाई जन्ती लिएर हिँड्दाखेरि धेरै सहज हुन्छ। अहिले बसेका कारण त्यो हो। यो ढकनछाप सरकारको एक बुँदे सहमति कार्यान्वयन भएको छ, त्यसले सबै सुरक्षित छ, होइन। त्यो भएर नमाने सरकार ढल्दैन।
अब रमेश लेखकमाथि त प्रश्न चिन्ह खडा भयो नि त। अब रमेश लेखकले राजीनामा नदिँदासम्म सदन खोल्दैनौँ भनेर जसरी प्रतिपक्षी दलहरूले भनिरहेको छ,
म सबैलाई भनौँ, यो देश पशुपतिनाथले चलाएको
या रमेश लेखक नभए पनि चल्छ यो।
यो होइन, यी भए जब कोही नभए पनि चल्छ। कसरी म भन्छु भने चलाएको हो भनेर अहिले पनि विद्यमानमा चलाइराख्नु भएको छ। ओलीलाई कुबुद्धि दिनुभएको छ, अति भयो के भ्रष्टाचारको धाकछोप बढी गर्यो नि त उसले। तँलाई के खान नपुग्ने थियो र के ठाउँ थिएन, तँ यो भ्रष्टाचारलाई किन जोगाउँछस्? त्यसकारण तेरो बुद्धि उल्टो छ बाबु, तँलाई चेत आएन, तँ उल्टो उल्टो बोलेस् भनेर पशुपतिनाथले अराउनु भयो। जे बोलो उल्टो हुन्छ ओलीको। रमेश लेखकले अस्ति 15 गते मान्छे मारो, तिनकुनेमा मान्छे अनाहकमा मान्छे मार्यो हो, जसको कारणले गर्दाखेरि सबैभन्दा जघन्य अपराध त्यसलाई लाग्यो। 15 दिन अगाडिदेखि यस्तो छ है, छानबिन बनाएर के गरेर छोडौँ भनेर अख्तियारबाट पनि सूचना दिएको छ, अध्यागमनबाट पनि सूचना दिएको छ, हाकिमले बर्दाश्त गरिरहेछ भनिरहेछ, तर त्यो फाइल फात्त बलीभित्र हालिदियो।
प्रहरीले त पत्रै पठायो गृह मन्त्रालयले।
पत्र पठाएको होइन, पत्र टेबल मुनि हाले होइन, हे पुलिस मै गृहमन्त्री भए त्यहाँदेखि के मतलब भनेर त्यसले हाले होइन, त्यो 50 लाख खाँदै गरेर बसिआएको होइन। अब नेपाली काङ्ग्रेसमा सबैभन्दा छोटो समयमा राजनीतिमा एकचोटि मन्त्री खाए पछाडि पुरै फेल भएर गएको मान्छे को? यो न न्यून भिजिबिलिटी
बालकृष्ण न्यून भिजिबिलिटी लेखक, अहिलेकै लेखक भनौँ न।
हो कि होइन? काहीँ कतै के बरु केही समय त अलि लङ टर्म राज गर्न त पायो नि त वाल्किनेले पनि होइन। खोमेलाई जति गाली गरे पनि उसका सब पक्षधरहरू त मान्छे छन् नि,
अहिले पनि काङ्ग्रेस वृत्तमा खुमबहादुर खड्कालाई राम्रै भन्छ छन्।
राम्रो भन्ने मान्छेहरू छन् नि त। तर यो मान्छेलाई अब कसले मान्छेले गन्दैन,
खुमबहादुर खड्काले जति भ्रष्टाचार गरे बाँडेर सकेको हुन्, आफूसित केही छैन भनेर भन्छन् काङ्ग्रेस।
त्यसलाई तत्काल सजाय भएको हो कि होइन? अस्तिको तिनकुनेमा मान्छे मारेको सजाय भयो कि होइन? थाहा पाए पाए उल्टो बुद्धि लाग्यो लागेन त्यसलाई त्यो।
ल
अनि त्यसपछि गएर अरू मान्छेहरू तपाईँलाई भन्छु म नाम, पशुपतिनाथले चलाएको प्रचण्डलाई घरमा सिनो राखिदियो 4 वर्ष, कति 5 वर्ष, 5 वर्ष 6 वर्षसम्म घरमा सिनो राखिदियो, सिनो बनाइदिएन भने छोडौँ श्रीमती, हेरौँ मोबाइल किनेर राखिदिएको छ हो, आइफोन लिएर आएर यता राख्दै यतै उता राख्दै यतै, त्यस्तो मान्छे 5 वर्ष भिर्नु पर्यो उसले।
श्रीमती चाहिँ कुच्चिएर बस्नु पर्यो।
श्रीमतीलाई त्यो रोग लाग्दैन थियो कि अपराध नगरे भए निको हुन्थ्यो कि? छोरो गयो
छोरी पनि एउटा।
गयो, अनि उसको क्रेज जति माथि थियो ओह्रालो ओह्रालो, माथि जान्छु भने पग्लुङ्गै झर्छ, माथि जान्छु भने पग्लुङ्गै झर्छ,
अब अहिले त ओह्रालो लागेको हरिणको चाल भयो। हिजो हेर्नु त, हिजो त करामत नुवाकोटतिरको
बग्गा खाएर
एउटाले प्रश्न गर्छु भन्दा ल बाबु के सोध्नु छ सोध नि त भनेको भए के जान्थ्यो
के जान्थ्यो
यो प्रश्न उत्तर कार्यक्रम होइन भनेर चाहिँ उफ्रेको देख्नुभयो।
है? उल्टो हो, त्यो छोडिदिनु न, त्यो गइसक्यो। अब त्यो भयो। अर्को कृष्णबहादुर हङकङवालाको हेर्नुहोस् हालत, प्रधानमन्त्रीको लाइनमा बसेको मान्छे ल बेजत हुँदै हुँदै गएर अहिले जान नआए पनि जिउरो लरबरियो त, छोरो गएर जा क्या छ त? त्यो रामबहादुर थापा खोइ टोपेको हालत तपाईँलाई थाहा छ। अनि नन्दकिशोर सुन हैसियत इज्जत केही छैन।
छैन।
हिजोको त चप्पल बिहेमा चप्पल किन्नलाई 50 रुपियाँ पैसा दिया भयो नि साझ भयो, त्यो एक जोड हाथीछाप चप्पल आउँथ्यो यार, 20 रुपियाँ 25 रुपियाँ पर्थ्यो होला उसको बेला। त्यो 20 रुपियाँ पैसा म ज्यालामा कटाउँछु नि त भनेर भन्दाखेरि 20 रुपियाँ नपाएर होला नि त त्यो बिहे गर्दा दिन त्यसको खाली खुट्टाले बिहे गरेर लिएर आएको।
नन्दकिशोर सुनले
अनि भने अब यिनीहरू अहिले यो उपराष्ट्रपति त्यत्रो गरिमामय पदमा पुग्दाखेरि लाजको पसार सुनचरको बाबु, त्यो पनि चाइनामा त 5 किलो सुन खाइदिएर अदालतले डाका चोर भनेर प्रमाणित भइसकेको। अब भन्नुहोस्, यस्तै गरी ओह्रालो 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 मती लागेका, बिग्रिँदै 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 गएका यी दिन त तपाईँले र हामीले देख्यौँ नि त, शक्ति छैन। अहिले शेरचन्द ओलीहरूले यहाँ सडकमा यत्रो मान्छे आइरहेछ, यो मान्छेलाई चाहिएको के राजा हो? व्यथितिको अन्त्य हुने कुनै पनि उदाहरणहरू पाएको थियो भने नि यो घाममा कसलाई सजिलो छ, रहर छ
यो आउने थिएन। कसलाई रहर छ र पुलिसको बाटो खाने त पनि
छ कसैले?
छैन।
पुलिसले भाँडा हान्छ छुट्टै छ, पानी परे भिज्न पर्ने छ, उतापट्टिबाट फोहोराले हान्छ त्यो भिजिन्छ, त्यहाँ गयो खर्च हुन्छ, हिँड्दा टाउ के हात गोडा गलेर बेलुका होइन चिलो लाएर सुत्नुपर्ने अवस्था आउँछ, पिँडोला फर्किन्छन्। त्यो आन्दोलनमा निरन्तर बाहिर निस्किया छ। किन निस्क्यो
सुरपर स्वास्नीले आन्दोलनमा गएर आएको भनेर कुट्ने सक्छ, त्यस्तो पनि हुन्छ।
होइन? गाली गर्न सक्छ भने यस्तो अवस्थामा सबै त्यागेर त्यहाँ मान्छे आएछ।
हो
यी डाकाहरूलाई राज्य सत्ता जम्मै दिएको छ, सबै कुराहरू दिएको छ, यो काम गर्छु नि त, यिनका बाउको जाने हो त, घुसाको पैसा फिर्ता लिएर आएर हालेर त्यसैले काम गर भनेको थिएन नि त होइन। काम सुरु गराइदिनु, बाटामा भएको खाल्डो पुरिदिँदै लानु सामान्य कुरा हो नि त।
हो
बालेनले रङ लगाइदियो भएर फेसबुकबाट त्यत्रो नाम कमाइदियो होइन। वाल त उनीहरूकै हो नि, बालन त अस्ति आएको हो नि, आउनुभन्दा अगाडि पनि लगाएको थियो नि त वाल।
त्यो कलर लाउनु तिनीहरू जानेनन्,
त्रिपुरेश्वरमा वाल थिएन पहिले, रङ लगाइदिने भयो नि। भने ए बाबा हुँदैछ अरे भन्ने आश भयो भनेदेखि त जनताले आश्वस्त हुन्थ्यो नि त।
आश्वस्त हुन्छ जनता।
भने जनतालाई यसो हेर्दाखेरि आँखा चिम्लेर हेरेको जताततै अन्धकार। अनि यसो सुनो टिभी, भ्रष्टाचारै भ्रष्टाचार।
हस्, यहाँसँग आज समसामयिक विषयमा कुराकानी गरियो। अब निकै चाहिँ चेतनामूलक कुरा, सन्देशमूलक कुरा पनि तपाईँले भन्नुहुन्छ, रोचक तवरबाट प्रस्तुत गर्नुहुन्छ। समय दिनुभयो, यहाँसम्म आएर आफ्नो अभिव्यक्ति राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।